अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले भूतपूर्व गोर्खा सैनिकका जायज माग बेलायत सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले नेपाल र बेलायती सरकारबीच फेब्रुअरी 21मा बसेको प्राविधिक समितिको बैठकमा गोर्खा सैनिकका माग सम्बोधन गर्न केही प्रगति भएको भए पनि समान पेन्सन लगायतका मुख्य माग सम्बोधन हुन बाँकी रहेको जिकिर गर्नुभयो। उहाँले समितिको अर्को बैठक 2024को मार्च 27मा लन्डनमा हुने र त्यहाँ आफूले भूतपूर्व गोर्खा सैनिकका मागका बारेमा कुरा उठाउने बताउनुभयो। उहाँले नेपालले ब्रिटिस गोर्खाको मुद्दा प्राथमिकताका साथ उठाउने गरेको बताउनुभयो। उहाँले नेपाल सरकारको चाहना भनेको भूतपूर्व गोर्खाले नयाँ न्याय पाउन भन्ने नै रहेको जिकिर गर्नुभयो। मन्त्री साउदले संयुक्त अधिराज्य सरकार एवं सांसदका विभिन्न तहका अधिकारीहरूसँगको हरेक बैठकमा ब्रिटिस गोर्खाको मुद्दा प्राथमिकताका साथ उठाउने गरेको स्मरण गर्दै नेपाल सरकारका अन्य मन्त्रालयमा हुने ब्रिटिस सरकारका प्रतिनिधिको बैठकमा ब्रिटिस गोर्खाको मुद्दा उठाउन आग्रह गरेको समेत उल्लेख गर्नुभयो। भूतपूर्व गोर्खा सैनिकका जायज माग बेलायती सरकारको सम्बोधन गर्न सक्छ र गर्नुपर्छ भन्ने सरकारको धारणा रहेको उहाँको भनाइ छ। मन्त्री साउदले गत साता मात्र विदेश मन्त्रालय अन्तर्गतका विकास राज्य मन्त्री एन्ड्रयू मिचेलको नेपाल भ्रमणमा आफू र प्रधानमन्त्री पुष्पकमल दाहालले समेत भूतपूर्व गोर्खाको विषय उठाएको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन आफैभित्रका समस्या र अन्तर्विरोधले टुट्ने दावी गर्नुभएको छ। आइतबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले गठबन्धनभित्रका समस्याबारे आफूहरू जानकार रहेको बताउनुभयो। उहाँले मुलुक सत्ता गठबन्धनका कारणले चौतर्फी सङ्कटतर्फ गइरहेको बताउनुभयो। उहाँले शान्ति, सुरक्षा, विकास निर्माण, सुशासन, रोजगार र अन्तर्राष्ट्रिय सम्बन्धमा गठबन्धनकै कारण मुलुकले गम्भीर समस्या झेलिरहेको दावी गर्नुभयो। उहाँले वर्तमान गठबन्धन कुनै सिद्धान्त आदर्शबाट गठित गठबन्धन नभएको पनि दावी गर्नुभयो। उहाँले वर्तमान गठबन्धन स्वार्थ लेनदेनमा आधारित रहेकोले पुरै समय नचल्ने बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धनभित्रका समस्या हामी देखिरहेका छौँ, त्यो कुन रूपमा विकसित हुन्छ हेरिरहेका छौँ। यो गठबन्धन आफैभित्रका समस्याहरूले अन्तर्विरोधले चरमराइरहेको छ, कुनै पनि बेला टुट्न फुट्न सक्छ। उहाँले मुलुक सत्ता गठबन्धनका कारणले चौतर्फी सङ्कटमा फसेको पनि उहाँले टिप्पणी गर्नुभयो। शान्ति, सुरक्षा, विकास निर्माण, सुशासनका दृष्टिकोणले रोजगारी र अन्तर्राष्ट्रिय सम्बन्धमा मुलुकले गम्भीर समस्या झेलिरहेको उहाँको भनाइ छ। पछिल्लो दिन यो गठबन्धन आफैभित्रका अन्तर्विरोध र समस्याको भुमरीमा फसेको उहाँले बताउनुभयो। देशलाई स्थिरता, विकास र समृद्धितर्फ लैजाने काममा एकै सबै बीचको एकता खाँचो रहेको उहाँको भनाइ छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा शङ्कास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको शव परीक्षण रिपोर्ट आएको छ। त्रिवि शिक्षण अस्पतालका चिकित्सकहरूले आइतबार चितवन प्रहरीलाई शव परीक्षण रिपोर्ट पठाएका हुन्। शालिनलाई बलात्कार गरेको शव परीक्षणबाट देखिएको छैन। पोस्टमार्टममा संलग्न एकजना चिकित्सकका अनुसार बलात्कार पुष्टि भएको छैन। कक्षा 8मा अध्ययनरत छात्र शालिन फागुन 12मा होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उनको मृत्युको कारणबारे पोस्टमार्टममा रिपोर्टमा झुन्डिएको भने देखिएको छ। त्रिवि शिक्षण अस्पतालका चिकित्सकहरू डाक्टर गोपाल चौधरी र डाक्टर युकेन डोल्मा वालुङ सहितका 5 जना फरेन्सिक विशेषज्ञहरूले शालिनको शव परीक्षण गरेका हुन्। पीडित परिवारले उनको शरीरमा चोटपटक रहेको दावी गर्दै आएका छन्, तर पोस्टमार्टम रिपोर्ट अनुसार शरीरमा ठूलो चोटपटक देखिएको छैन। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी कार्यालय चितवनका एकजना अधिकृतका अनुसार शालिनको खुट्टा कोरिएको चोटपटक देखिएको थियो। सहपाठीहरूले सो चोटपटक केही दिनअघि मेलामा जाँदा कोरिएको बताएका छन्। घटना अनुसन्धानका लागि प्रहरीले स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल, होस्टेलको वार्डेनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा रत्ननगर नगरपालिका 10 बस्ने 60 वर्षीय बालहरि देवकोटा, 40 वर्षीय किरण बहादुर अधिकारी र 48 वर्षका कमल शर्मा पौडेल छन्। उनी विरुद्ध ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद दिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीले बताउनुभयो। यस वर्षको प्री मनसुन अवधि सुरु भएपछि पछिल्लो पटक आइतबार देशभर बादलसहित वर्षा भएको छ। काठमाडौँ लगायत अधिकांश स्थानमा आइतबार बिहानैदेखि हल्का वर्षा भएको हो।
प्री मनसुन अवधिमा स्थानीय स्तरमा प्रणाली विकास भई वर्षा हुने गर्छ। यस्तै अवधिमा चट्याङ पनि बढ्छ। यो वर्ष गत मङ्सिर 16 गतेदेखि फागुन 17 गतेसम्मको अवधि हिउँदको थियो। हिउँदको बिदा लिए पनि पश्चिमी वायुको प्रभाव अझै केही बाँकी नै रहेको महाशाखाले जनाएको छ। मुख्य गरी पश्चिम वायु र अरेबियन सागरको जलवायुयुक्त हावाका कारणले अहिले मौसममा बदली आएको वर्षा पनि भएको जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुन अवधि गत शुक्रबारदेखि नै सुरु भए पनि सक्रिय हुन भने अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। आइतबार राति पश्चिमी भूभागमा बढी बादली हुने र सोमबारदेखि भने मौसममा क्रमशः सुधार देखिने बताइएको छ। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सैनामैना नगरपालिकामा दादुरा रुबेला खोप विरुद्धको खोप अभियान आइतबारदेखि सुरु भएको छ। फागुन 24 गतेसम्म चल्ने खोप अभियान नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा र उपप्रमुख वीरा राणाको अतिथ्यतामा सैनामैना परुवा परमेश्वर नमुना माध्यमिक विद्यालयबाट सुरु भएको छ। त्यस अवसरमा बोल्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले नेपालमा अहिले जुन अभियान सुरु भएको छ त्यो अभियान विश्वले नै अनुकरण गर्ने योग्य रहेको बताउँदै नेपालका स्वास्थ्यकर्मीहरूले गरेको काम प्रशंसनीय छ भन्नुभयो।
अहिले वास्तवमा नेपालमा जुन अभियान सुरुवात भएको छ त्यो अभियान विश्वले अनुकरण गर्ने योग्य नेपालका स्वास्थ्यकर्मीहरूले गरेको अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि उच्च मूल्याङ्कन गरेको छ। त्यसकारण हामीले सफलताका साथ सम्पन्न गर्न सक्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र।
सैनामैना नगरपालिकाका विभिन्न विद्यालयमा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला खोप लगाइँदैछ। सैनामैनामा हरेक दिन 10वटा विद्यालयमा खोप अभियान सञ्चालन हुनेछ भने 4 दिनमा सैनामैनाका 40वटा विद्यालयबाट खोप लगाउन सकिनेछ। सैनामैना नगरपालिकाको स्वास्थ्य शाखाले 9 महिनादेखि 5 वर्षसम्मका विद्यालय नजाने बालबालिकाहरूलाई नियमित खोप लगाउँदाको खोप कार्ड लिएर नजिकैको विद्यालयमा खोप सञ्चालन हुने दिन लगेर खोप लगाउन समेत अनुरोध गरेको छ। खोप अभियानको सुरुको दिन सैनामैना 10वटा विद्यालयबाट बालबालिकाहरूलाई खोप लगाइएको हो। पाल्पाको तानसेनमा कृषि व्यापार तथा पर्यटन महोत्सव सुरु भएको छ। सुस्त बनेको आर्थिक गतिविधिलाई चलायमान बनाउन पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरी पर्यटक भित्राउने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। यस्तै घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुको प्रचार एवं बिक्री गर्न पनि महोत्सवले सघाउने आयोजक तानसेन नगरपालिकाले जनाएको छ। यसअघि पाल्पा उद्योग वाणिज्य सङ्घ र पाल्पा व्यापार सङ्घले तानसेनमा व्यापार तथा पर्यटन महोत्सवको आयोजना गर्दै आएका थिए भने नगरपालिकाहरूले पहिलो पटक महोत्सव गरेको हो। महोत्सवमा पाल्पाली ढाका, करुवा, कृषि उत्पादन, लघु तथा घरेलु उत्पादन प्रदर्शनी, शैक्षिक सामग्री प्रदर्शनीका स्टल छन्। फागुन 19 गतेदेखि सुरु भएको महोत्सव आगामी फागुन 29 गतेसम्म सञ्चालन हुनेछ। यस्तै बैंक तथा वित्तीय संस्था, सूचना प्रविधि, अटोमोबाइल, स्वास्थ्य, पर्यटन तथा स्वदेशी तथा उत्पादनका स्टल छन्। महोत्सवमा 3 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने मूल आयोजक समितिका संयोजक एवं तानसेन नगरपालिका प्रमुख सन्तोषलाल श्रेष्ठले बताउनुभयो। स्थलमार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिने नाकाको रूपमा रहेको बेलैया नाकामा पर्यटकलाई लक्षित गर्दै अस्थायी पर्यटकीय इजाजत पत्र रुट पर्मिट सेवा सुरु भएको छ। यातायात व्यवस्था सेवा कार्यालय भैरहवाले भैरहवा भन्सार कार्यालयबाट अस्थायी पर्यटकीय इजाजत पत्र रुट पर्मिट सेवा सुरु गरेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले भारतीय नागरिक ध्रुव सिंहलाई काठमाडौँसम्म 4 दिनका लागि रुट पर्मिट दिई सेवा सुरु गर्नुभयो। अब भारतीय पर्यटकहरू भन्सारसँगै रुट पर्मिटको सेवा भन्सार परिसरबाटै पाउनेछन्। भारतीय पर्यटकलाई नाकामै रुट पर्मिट दिन थालेपछि यातायात व्यवस्था सेवा कार्यालय पुग्नुपर्ने बाध्यता अब हटेको छ। भन्सार कार्यालयले भौतिक सहयोग गरेसँगै यो सेवा भन्सारमै थपिएको यातायात व्यवस्था सेवा कार्यालयका प्रमुख ईश्वरी अर्यालको भनाइ छ। दैनिक 200को हाराहारीमा पर्यटकीय सेवा लिने गरेकोमा सीमित जनशक्ति भए पनि अधिकांशको माग बमोजिम सीमा बिन्दुमा नै सेवा सुरु गरिएको छ र यसको दिगो सञ्चालनका लागि सबैको सहकार्य हुन जरुरी रहेको उहाँको भनाइ छ। प्रमुख जिल्ला अधिकारी अर्यालले पर्यटकीय इजाजत लिनका लागि पर्यटकहरू भौतारिँदै गरेको र सरोकारवाला निकायको माग भएकै कारण सम्बन्धित निकायमा पहल गरेर पर्यटकका लागि सेवा सुरु गरिएको बताउनुभयो। अर्यालले यो पहिलो अध्याय भएको र दोस्रो अध्यायको रूपमा सीमामा चेक जाँच प्रणालीलाई एक ठाउँमा व्यवस्थित गर्ने र तेस्रो अध्यायमा नेपाल प्रवेश गर्ने सबैजना वाल्क थ्रु गेट हुँदै परिचय पत्र देखाएर मात्रै नेपाल प्रवेश गर्ने व्यवस्थापनका लागि गृह कार्य भएको समेत जानकारी दिनुभयो। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिटसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।